नमस्कार, म मुक्तराज लामिछाने, हजुरहरूका आयुर्वेद डाक्टर। जाडो महिनाको समयमा हाम्रो स्वास्थ्य रक्षा गर्नको लागि, हाम्रो स्वास्थ्यमा चाहिँ प्रवर्धनको लागि, विभिन्न रोगहरूबाट बच्नको लागि हामीले अपनाउनु पर्ने खानपान तथा क्रियाकलापहरूको बारेमा आजको भिडियोमा जानकारी दिन गइरहेका छौँ। भनिन्छ नि, prevention is better than cure. कुनै पनि रोग लागेर त्यसको उपचारमा भौतारिनु भन्दा कुनै रोगहरूबाट बच्ने उपायहरूलाई अवलम्बन गरेर त्यसलाई अपनाएर हामीले चाहिँ रोगहरूबाट बच्न सक्यौँ, विभिन्न खालका दीर्घकालीन रोगहरूबाट बच्न सक्यौँ, नसर्ने रोगहरूको जोखिमबाट हामी न्यूनीकरण गर्न सक्यौँ भने त्यस अवस्थामा हामीलाई चाहिँ हाम्रो स्वास्थ्य प्रवर्धन हुन्छ, हामीलाई आरोग्यता प्रदान हुन्छ। तसर्थ हामीले चाहिँ विभिन्न तरिकाहरूबाट, विभिन्न क्रियाकलापहरूबाट, खानपानहरूको कन्ट्रोलबाट, खानपानहरूको नियमनबाट हामीले चाहिँ रोगहरूको जोखिमलाई कम गर्ने उपायहरूको बारेमा हजुरहरूलाई जानकारी दिन गइरहेका छौँ। विशेष गरेर हेमन्त ऋतु र शिशिर ऋतुमा हाम्रो अग्नि अत्यन्त बलवान हुने गर्दछ। सँगसँगै हाम्रो शरीरको बल पनि, हाम्रो मनुष्यहरूको बल पनि अधिक मात्रामा हुने गर्दछ। त्यो बल र अग्निको बल र हाम्रो शरीरको बल अनुसारले हामीले चाहिँ खानेकुराहरू सेवन गर्यौँ भने त्यस अवस्थामा हामीलाई विभिन्न खालका रोगहरूबाट बच्नलाई सहयोग गर्ने गर्दछ। को कुरा यो समयमा कम मात्रामा खाने, अल्प मात्रामा खाने अथवा उपवास बस्ने कर्महरूलाई चाहिँ वर्जित गरिएको छ। यो समयमा कम मात्रामा खानेकुराहरू खानु हुँदैन। अग्नि बलियो भएको कारणले गर्दाखेरि हामीले चाहिँ अग्निको डिमान्ड अनुसार, अग्निको माग अनुसार हामीले आहारहरू, खानेकुराहरू सेवन गर्यौँ भने त्यो बेलामा हामीलाई राम्रो हुने गर्दछ। नयाँ अन्न अर्थात् नवान्न, जो अन्न अलिकति बढी स्निग्ध हुन्छ, अलिकति बढी गुरु हुन्छ, जसमा चाहिँ हाम्रो क्यालोरीको कन्टेन्ट बढी हुन्छ, ती अन्नहरू हामीले चाहिँ यो समयमा सेवन गर्नुपर्छ भनेर बताइएको छ। हजुरहरूले यो अन्न नै सेवन गर्नुपर्छ भनेर भन्ने छैन। हजुरहरू कोदो सेवन गर्नुहुन्छ अथवा फाफर सेवन गर्नुहुन्छ अथवा चामल सेवन गर्नुहुन्छ अथवा गहुँ सेवन गर्नुहुन्छ, जुन सेवन गर्नुहुन्छ हजुरहरूले चाहिँ भर्खरै फलेको नयाँ अन्न सेवन गर्नुपर्ने भनेर यो ऋतुमा, यो समयमा बताइएको छ। अर्को एउटा इम्पोर्टेन्ट खानेकुरा छ जो चाहिँ यो समयमा खानै पर्छ भनेर भनिएको छ, त्यो भनेको चाहिँ गुड हो। गुड अर्थात् हाम्रो सक्खरबाट बनेको परिकारहरू, गुडबाट बनेको परिकारहरू हामीले चाहिँ यो समयमा सेवन गर्दाखेरि हाम्रो शरीरको बललाई, हाम्रो शरीरको अग्निलाई अत्यन्त राम्रो हुने गर्दछ। मांसाहारको सन्दर्भमा यो ऋतुमा अलिकति गुरु प्रकारका, अलिकति स्निग्ध प्रकारका मांसहरू सेवन गर्नुपर्छ भनेर भनिएको छ। गुरु मांस भन्नाले जनरली चाहिँ हामी अलिकति फ्याट कन्टेन्ट बढी भएको मांसहरूलाई हामी बुझ्न सक्छौँ। जस्तो कुखुरा, हामी कुखुराहरूको मांस सेवन गर्छौँ भने अलिक बढी मात्रामा फ्याट भएको मांस सेवन गर्न सकिन्छ भने खसीहरू, बोकाहरू सेवन गर्ने व्यक्तिहरूले पनि सकेसम्म फ्याट बढी भएको मांसहरू सेवन गर्न सक्नुहुन्छ। अर्को एउटा इन्ट्रेस्टिङ कुरा, यो समयमा, यो ऋतुमा चाहिँ मद्यको सेवन अर्थात् अल्कोहलको सेवन गर्नुपर्छ भनिएको छ। अल्कोहल पनि सेवन गर्दाखेरि नयाँ मद्यको सेवन गर्नुपर्छ भनेर भनिएको छ। अघि हामीले हायर क्यालोरी भएको खानेकुराहरू खानुपर्छ, गुरु अन्नहरू खानुपर्छ, अलिकति फ्याट भएको खानेकुराहरू खानुपर्छ भनेर भन्दै गर्दाखेरि ती खानेकुराहरू खाएर आरामले सुत्ने चाहिँ भनिएको छैन यो ऋतुमा। यो ऋतुमा चाहिँ अलिकति व्यायाम गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, अलिकति कडा खालका व्यायामहरू गर्नुपर्छ, शरीरमा भएको जुन पसिनाहरूलाई चाहिँ बगाउनुपर्छ, क्यालोरी बर्न पनि गर्नुपर्छ भनेर भनिएको छ। अन्य ऋतुहरूमा अलिकति सफ्ट खालका व्यायाम गर्नुपर्छ भने यो ऋतुमा जुन दुईटा ऋतु छ जाडो समयमा चाहिँ हामीले अलिकति बढी कडा खालका व्यायामहरू चाहिँ गर्नुपर्छ भनेर बताइएको छ। यसबाहेक व्यायाम बाहेक हामी चाहिँ स्वेदन कर्महरू पनि गर्न सक्छौँ, अन्जनहरू आँखामा लगाउने गाजलहरू प्रयोग गर्न सक्छौँ, अलिकति धुमपानहरूको सेवन पनि गर्नुपर्छ भनेर यो समयमा बताइएको छ। जब हेल्दी सात्विक खानेकुरा, अत्यन्त शरीरलाई फाइदा गर्ने खानेकुराको कुराहरू हुन्छ, चर्चाहरू हुन्छ, त्यो बेलामा सबैको दिमागमा आउने एउटा खाना छ सातु। सातुलाई यो समयमा खानु हुँदैन भनेर बताइएको छ। खासमा सातु अत्यन्तै लघु अन्न हो, एकदम लाइट अन्न हो, यसमा चाहिँ क्यालोरी कन्टेन्टहरू कम हुन्छ। अन्य ऋतुहरूमा चाहिँ जहाँ चाहिँ क्यालोरी कन्टेन्ट कम कन्ज्युम गर्दा पनि हाम्रो शरीरलाई पुग्ने हुन्छ, त्यो अवस्थामा सातु राम्रो हो भने, तर यो समयमा, यो जाडो समयमा सातुको सेवनलाई चाहिँ नराम्रो मानिएको छ। सातु सेवन गर्दाखेरि चाहिँ हामीलाई अग्नि सम्बन्धी विभिन्न खालका विकारहरू आउँछन् भनेर आयुर्वेदमा वर्णन गरिएको छ। धेरैजसोको बानी हुन्छ दिउँसोको समयमा एकछिन यसो सुतिहाल्ने, निदाइहाल्ने बानी हुन्छ, तर यो समयमा दिउँसोको समयमा सुत्नु त्यति राम्रो मानिँदैन। सँगसँगै यो समयमा उपवास बस्नु अथवा खानेकुराहरू कम मात्रामा खानु, अल्पाहार गर्नु पनि राम्रो मानिँदैन। यो चिजहरूलाई चाहिँ आयुर्वेदमा यो समयको लागि अपथ्य भनेर नै वर्णन गरिएको छ। जाडोको समयमा हामी, चिसो समयमा हामी स्नान गर्ने कि नगर्ने भन्ने क्वेसन पनि धेरैलाई आउँछ होला। स्नान गर्नै पर्छ, दैनिक रूपमा स्नान गर्नुपर्छ भनेर आयुर्वेदमा भनिएको छ। यदि हजुरहरू चाहिँ जाडो महिनामा तातो पानीले टाउको नुहाउने गर्नु भएको छ भने अधिक मात्रामा तातो पानीले टाउको चाहिँ ननुहाउनु होला। टाउको नुहाउनको लागि, शिरको स्नानको लागि चाहिँ तातो पानी त्यति राम्रो मानिँदैन, त्यसले हाम्रो इन्द्रियहरूलाई चाहिँ, हाम्रो सेन्स अर्ग्यानहरूलाई हानि गर्दछ भनेर बताइएको छ। हामी आरोग्यताको यात्रामा छौँ।
हामी सकेसम्म व्यक्तिहरूलाई, मानिसहरूलाई चाहिँ रोग नै नलागोस्, कुनै पनि रोगहरू नलागोस् भन्ने यात्रामा छौँ। विभिन्न उपायहरू छन् जसले हामीलाई चाहिँ विभिन्न रोगहरूबाट बचाउन सक्छ। हाम्रो पुर्खाहरूले ती दिव्य ज्ञानहरू, ती आरोग्यताको रहस्यहरू जो आयुर्वेदमा ग्रन्थगत रूपमा सङ्ग्रह गरेर राखिदिनु भएको छ, ती ज्ञानहरू हजुरहरूसम्म ल्याउन पाउँदाखेरि मलाई अत्यन्त खुसी लाग्छ। म हजुरहरूको लागि ती ज्ञानहरू हजुरहरूसम्म पुर्याउन पाउँदाखेरि, म कुलको काम गर्दै गर्दाखेरि ती ज्ञानहरूले हजुरहरूलाई केही न केही फाइदा पुग्छ, केही रोगहरूबाट बचाउनलाई सहयोग गर्छ भन्ने मैले आशा गरेको छु। तसर्थ म विभिन्न हाम्रा युट्युब भिडियोहरू मार्फत हजुरहरूलाई चाहिँ दिनचर्याका कुराहरू, ऋतुचर्याका कुराहरू, कुन ऋतुमा कसरी खाने, के खाने, के कर्महरू गर्ने नगर्ने भन्ने बारेमा जानकारी दिइरहेको हुन्छु। हजुरहरूलाई यस्तै जानकारीहरू अन्य विषयमा पनि जानकारीहरू आवश्यक छ भने हजुरहरूले मेरो अन्य भिडियोहरूलाई पनि गएर हेर्न सक्नुहुनेछ। त्यहाँ हामीले आरोग्यताका लागि गर्न मिल्ने, गर्न सकिने कुराहरूको बारेमा वर्णन गरेका छौँ। हजुरहरूलाई आजको भिडियो जानकारी कस्तो लाग्यो? आजको भिडियो जानकारीमा हामीले यो जाडोको समयमा हजुरहरू स्वस्थ रहनको लागि अपनाउनु पर्ने केही क्रियाकलापहरू, केही खानपानहरूको बारेमा हजुरहरूलाई जानकारी दियौँ। हजुरहरूको जाडो न्यानो रहोस्, स्वस्थ रहोस्। नमस्कार।